च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। हिन्दू धर्मग्रन्थ अन्तर्गत समुद्र शास्त्रमा वर्णन गरिएअनुसार भाग्यमानी कन्याका 32 लक्षणहरूबारे यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, हिन्दू धर्मशास्त्रमा कन्यालाई लक्ष्मीकै दोस्रो रूप मानिन्छ। कुनै शुभ कार्य प्रारम्भ गर्दा कन्याको हातबाट शुभकामना ग्रहण गर्नु पनि यसैको प्रतिबिम्ब मानिन्छ। हिन्दू शास्त्रमा कन्याहरूको बारेमा धेरै वर्णन गरिएको छ र भनिएको छ कि 32 लक्षणहरूले सुसज्जित भएकी कन्या भाग्यमानी हुन्छिन्। यस श्रृङ्खलामा हामी भाग्यमानी कन्याका ती विभिन्न 32 लक्षणहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। शास्त्र अनुसार के के हुन् त भाग्यमानी कन्यामा हुने ती 32 लक्षणहरू? पहिलो छ मृगका जस्ता ठुला ठुला आँखा र आँखी भौँका बीच रौँकै कोमल र सूक्ष्म रेखा हुनु। मृगका जस्ता ठुला ठुला आँखा भएका कन्याहरू भाग्यमानी हुने गर्छन् र यस्ता कन्याहरू घर परिवारको लागि धेरै नै सौभाग्यशाली हुने गर्छन्। त्यस्तै आँखी भौँलाई कन्याहरूको सुन्दरतासँग पनि जोडेर हेरिन्छ। मिलेका आँखी भौँ हुने कन्याहरू सुन्दर देखिने गर्छन्। मृगका जस्ता ठुला ठुला आँखा र मिलेका आँखी भौँका साथ साथमा आँखी भौँका बीच रौँकै कोमल र सूक्ष्म रेखा हुनुलाई शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षण मध्येको एउटा लक्षण मानिन्छ। दोस्रो छ बाबासँग अनुहार मिल्ने कन्या। आफूलाई जन्म दिने बाबासँग अनुहार मिल्ने कन्याहरू धेरै नै भाग्यमानी हुने गर्छिन् भनेर शास्त्रमा वर्णन गरिएको छ। बाबासँग अनुहार मिल्ने कन्या घर परिवारको प्रिय हुने गर्छिन्। बाबासँग अनुहार मिल्ने कन्याले जीवनमा हरेक किसिमका सुख र सन्तुष्टि प्राप्त गर्न सक्छन्। सौभाग्यशाली मानिने यस्ती कन्याले आफ्नो घर परिवार मात्र होइन, समाज र देशकै शिर उच्च बनाउने खुबी राख्ने गर्छिन्। यसरी आफूलाई जन्म दिने बाबासँग अनुहार मिल्नुलाई पनि भाग्यमानी कन्यामा हुने 32 लक्षण मध्येको अर्को लक्षण मानिन्छ। तेस्रो छ गुलाफी ओठ, लामो र जिब्रो रातो हुनु। हाम्रो समाजमा ओठलाई कन्याहरूको सुन्दरताको प्रतीक मानिन्छ। ओठ कन्याहरूको सुन्दरताको प्रतीक मात्र होइन, ओठमा कन्याहरूको गोपनीयता लुकेको हुने गर्छ। जुन कन्याको ओठ गुलाबी र जिब्रो रातो र लामो हुन्छ, त्यस्ता कन्याहरू घर परिवारकै लागि भाग्यको मुहान जस्ता हुने गर्छिन् र यस्ती कन्याले परिवारका सबैको मन जितेर व्यवहार गर्ने गर्छिन्। जुन कन्याको ओठ गुलाबी र बाणी मधुर हुन्छन्, त्यस्ता कन्याको विवाह सम्पन्न परिवारमा हुने गर्छ। निडर र साहसी स्वभावका हुने यस्ता कन्याहरूले असल र मिलनसार पतिका साथ खुसी र सुखी जीवन व्यतीत गर्ने कुरा शास्त्रमा बताइएको छ। यसरी गुलाबी ओठ, लामो र जिब्रो रातो हुनुलाई पनि भाग्यमानी कन्यामा हुने 32 लक्षण मध्येको अर्को लक्षण मानिन्छ। चौथो छ कालो, लामो र मिलेको कपाल हुनु। कालो र लामो कपाल कन्याहरूको लागि सौन्दर्यको बहुमूल्य गहना मानिन्छ। कालो र लामो अनि रेशमी कपाल कन्याहरूको सौन्दर्यको प्रतीक मात्र होइन, लामो र मिलेको कपालले उनीहरूको भाग्यको सङ्केत गर्दछ। तसर्थ कालो, लामो र मिलेको कपाल हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्याको 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। पाँचौं छ हात र हातका औँला लामा लामा हुनु। सामान्यभन्दा लामो हात र लामो औँला हुने कन्याहरू धेरै नै भाग्यशाली हुने गर्छन्। यस्ता कन्याहरूले विवाह पश्चात आफ्ना पति र परिवारका सदस्यहरूको लागि पनि भाग्यशाली मानिन्छन्। कन्याको लामो हात अनि लामा लामा औँला हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षण मध्येको अर्को लक्षण मानिन्छ। छैठौँ छ पातलो, सुरिलो र मधुर स्वर हुनु। प्राय कन्याहरूको स्वर आफैमा मधुर अनि सुरिलो हुने गर्छ। पातलो, सुरिलो र मधुर स्वरले सबैलाई मन्त्रमुग्ध बनाउने गर्छ। यसरी पातलो, सुरिलो र मधुर स्वर हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। सातौं छ सोझो र सिंहको जस्तो चिउँडो हुनु। चिउँडोसँग कन्याहरूको सुन्दरता जोडिएको हुन्छ। मुलायम, सोझो र सिंहको जस्तो चिउँडो हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। आठौं छ चम्किला र टमक्क जोडिएका दाँत हुनु। मिलेका दाँत र टमक्क जोडिएका दाँत पनि कन्याहरूको सुन्दरताको प्रतीक मानिन्छ। सुन्दरताको साथ साथै यसरी मिलेका दाँत र टमक्क जोडिएका दाँत हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। नवौं छ चमक्क चम्कने केश हुनु। कालो, लामो अनि चम्किलो कपालमा कन्याहरूको भाग्यका सबै प्रकारका खुसी र ऐश्वर्य लुकेको हुन्छ। कालो, लामो अनि चमक्क चम्किने केश हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। दशौं छ दृढ आत्मविश्वास हुनु। आत्मविश्वास यस्तो क्षमता हो जसले कन्याहरूलाई अगाडि बढ्न र नयाँ काम गर्नको लागि प्रेरणा प्रदान गर्छ। संसारमा जति पनि सफल मानिस छन् उनीहरूको सफलतापछि आत्मविश्वासको ठूलो भूमिका छ। तसर्थ दृढ आत्मविश्वास हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। एघारौं छ 32वटा दाँत हुनु। 32वटा दाँत हुनुलाई पनि कन्याको 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 32वटा दाँत हुने कन्याले बोलेको कुरा पुग्ने विश्वास गरिन्छ र यसरी 32वटा दाँत हुने कन्या भाग्यमानी हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। बाह्रौं छ सम्पूर्ण शरीर तेजोमय हुनु। तेजोमय शरीर पाउनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। तेह्रौं छ शङ्ख समान घाँटी हुनु। फरक फरक कन्याहरूको घाँटीको सेप भिन्न भिन्न बनावटको हुने गर्छ। कुनै कन्याको घाँटी लामो हुने गर्छ, कुनै कन्याको घाँटी बाटुलो हुने गर्छ त कुनै कन्याको घाँटी शङ्खको जस्तो सेपमा हुने गर्छ। कन्याहरूको घाँटी शङ्खको जस्तो सेपमा हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। चौधौं छ स्वभाव लज्जालु हुनु। लज्जालु स्वभाव हुनु कन्याहरूको अमूल्य गहना मानिन्छ। यसरी स्वभाव लज्जालु हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। पन्ध्रौं छ औँलाका कापमा छाला विशेष बढी र औँला जोड्दा टम्म मिलेका हुनु।
कन्याहरूका दुवै हातका औँला जोड्दा एक अर्कामा टम्म मिल्छन् भने र कापमा छाला विशेष बढी छ भने पनि यस्तो लक्षणलाई पनि धर्मशास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। सोह्रौँ छ शरीरका सम्पूर्ण अङ्गहरू सुगठित हुनु। आफ्नो शरीर शारीरिक रूपमा सुगठित होस्, देख्दै लोभ लाग्दो शरीर होस् भन्ने इच्छा र चाहना हरेक कन्याहरूमा हुने गर्छ। तर सबै कन्याहरूको यस्तो इच्छा र चाहना पुरा हुन सक्दैन। यस्तो शरीर बनाउनका लागि कन्याहरू ज्यान छाडेर विभिन्न कसरत गर्ने गरेका उदाहरण हाम्रा सामु प्रशस्त भेटिन्छन्। तर कतिपय कन्याहरूले जन्मजात नै यस्तो शरीर पाउने गर्छन्। यसरी शरीरका सम्पूर्ण अङ्गहरू सुगठित हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। सत्रौँ छ समान मिलेका दाँत हुनु। समान मिलेका दाँतले कन्याहरूको सुन्दरतामा सुनमा सुगन्ध दिने गर्छ। यसरी सबै दाँत समान र मिलेको हुनुलाई पनि भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। अठारौँ छ बङ्गारा स्वच्छ र सुन्दर हुनु। मिलेका र टमक्क जोडिएका दाँतका साथ साथमा बङ्गारा स्वच्छ र सुन्दर हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। उन्नाइसौँ छ छाला नरम हुनु र वृद्ध अवस्थामा पनि युवाको जस्तै तेज हुनु। कन्याहरूका छाला आफैमा नरम र मुलायम हुने गर्छन्। वृद्ध अवस्थामा पनि युवाको जस्तो कोमल र मुलायम देखिनु स्त्रीहरूले जन्मजात पाउने गुणहरू हुन्। यसरी नरम र चम्किलो छाला हुनुलाई पनि भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। बीसौँ छ विभिन्न सानोभन्दा सानो स्वाद लिने शक्ति हुनु। सामान्यतया कन्याहरूमा विभिन्न सानोभन्दा सानो स्वाद लिने शक्ति युवामा भन्दा बढी हुने गर्छ। यसरी विभिन्न सानोभन्दा सानो स्वाद लिने शक्ति हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। एक्काइसौँ छ शरीरमा विभिन्न सात सुगन्ध हुनु। कन्याहरूको शरीरले विभिन्न किसिमको सुगन्ध दिने गर्छ। शास्त्रमा वर्णन गरिए अनुसार कुनै कन्याको शरीरले मह र कमलको जस्तो वासनायुक्त सुगन्ध दिने गर्छ त कुनै कन्याको शरीरले खरानी र मदिराको जस्तो सुगन्ध दिने गर्छ। सात सुगन्ध मिसिएको वासनायुक्त सुगन्ध दिने कन्याहरू सौभाग्यशाली हुन्छन् र यसरी सात वासनायुक्त सुगन्ध हुनुलाई पनि भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। बाइसौँ छ विभिन्न विषयमा ज्ञानको चासो राख्ने बानी हुनु। नयाँ नयाँ विषय वस्तुहरूको बारेमा चासो राख्ने कन्याहरू ज्ञानका भण्डार हुने गर्छन्। यसरी विभिन्न विषयमा ज्ञानको कौतूहल र चासो राख्ने बानी हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। तेइसौँ छ कुरा वा बाचामा अडिग रहनु। आफ्ना कुरामा अडिग रहनु अनि आफ्ना बाचाहरू पुरा गर्नुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। चौबिसौँ छ हरिणका जस्ता फिला हुनु। हरेक कन्याहरूको फिलाको संरचना फरक फरक किसिमको हुने गर्छ। कुनै कन्याका फिला बाटुला हुन्छन् त कुनै कन्याका फिला कसिला हुन्छन्। हरिणका जस्ता फिला हुने कन्याहरू धेरै सौभाग्यशाली मानिन्छन् र यस्ता हरिणको जस्तो फिला हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। पच्चिसौँ छ गुप्ताङ्गहरू गुप्त रहनु।
आफ्नो गुप्ताङ्गहरू गुप्त राख्ने कला हुने कन्याहरूलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 26औं छ अल्छी नहुनु। सदैव सक्रिय रहनु, जोस, जागर र गतिशीलताका साथ साथै उत्साहमय रहनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 27औं छ अरूलाई चाँडै प्रभावमा पार्न सक्ने क्षमता हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 28औं छ शरीरमा धेरै र परस्पर टाँसिएका नरम र दाहिनेतिर घुमेका रौँ हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 29औं छ काँध पुष्ट, चौडा र गोलो हुनु। काँधलाई कन्याहरूको सुन्दरताको प्रतीक मानिन्छ। पुष्ट काँधले पनि कन्याहरूलाई सुन्दर देखाउने गर्छ। यसरी काँध पुष्ट, चौडा र गोलो हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 30औं छ शरीरको माथिल्लो भाग सलक्क मिलेको हुनु। हरेक कन्याको शारीरिक संरचना फरक फरक किसिमको हुने गर्छ। शारीरिक संरचना मिलेका कन्याहरू सबैका नजरमा पर्ने गर्छन्। यसरी कन्याहरूको शारीरिक संरचनाको माथिल्लो भाग सलक्क मिल्नुलाई पनि शास्त्रमा भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 31औं छ पाखुरा राम्ररी फर्कने हुनु। हरेक कन्याहरूको पाखुराको संरचना फरक फरक किसिमको हुने गर्छ। कसैका पाखुरा लामा हुन्छन् त कसैका पाखुरा पुष्ट हुन्छन्। सुन्दर पाखुरा राम्ररी फर्किनुलाई पनि भाग्यमानी कन्यामा हुने 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। 32औं छ हात तथा पाखुरा लामा हुनु। जुन कन्याको हात लामो हुन्छ उनीहरूको भाग्य छिटो चम्कने गर्छ। शास्त्रमा वर्णन गरे अनुसार जुन कन्याको हात र पाखुरा सामान्यभन्दा अलि लामा हुन्छन् उनीहरू धेरै नै भाग्यशाली हुने गर्छन्। यस्ता कन्याहरूले विवाह पश्चात आफ्ना पति र परिवारका सदस्यहरूका लागि पनि भाग्यशाली मानिन्छन् र यसरी हात तथा पाखुरा लामो हुनुलाई पनि शास्त्रमा भाग्यमानी कन्याको 32 लक्षणभित्र पर्ने अर्को लक्षण मानिन्छ। दर्शकवृन्द, हिन्दू धर्मग्रन्थको समुद्र शास्त्र अन्तर्गत अङ्ग लक्षण शास्त्रमा वर्णन गरे अनुसार भाग्यमानी कन्यामा हुने 32 लक्षणहरू के के रहेछन् त भन्ने कुरा उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। भाग्यमानी कन्यामा हुने 32 लक्षणहरू सम्बन्धित सामग्रीसँग तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि हिन्दू धर्मशास्त्रमा वर्णन गरे अनुसार भाग्यमानी कन्यामा हुने 32 लक्षणहरू अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिन हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।